स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार। म ईश्वरी बोगटी, नेपाली काङ्ग्रेस बीपी केन्द्रीय सदस्य तथा चाहिँ राष्ट्रिय संयुक्त सङ्घर्ष समितिका म सदस्य।
ए भनेपछि तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ?
हजुर, बीपी काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, बीपी काङ्ग्रेस।
करुवा।
हजुर, करुवा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई धन्यवाद छ। म के भन्न चाहन्छु भने नारीको मुद्दामा बोल्न चाहन्छु, किनभने आधा धरती आधा आकाश ओगटेको हामी नारी, आज हामी नारी कुन ठाउँमा सुरक्षित छौँ, हामी कहाँनिर सुरक्षा छौँ? त्यस कारणले अहिलेको अवस्था, व्यवस्था, प्रणाली, पात्र यिनीहरूको कारणले गर्दा आज हामी नारी दिनानुदिन बलात्कार भएर मर्नु परेछ, हिंसाको शिकार बन्नु परेछ। आज दिनानुदिन हामी युवा शक्ति, नारी शक्ति, आज नारीलाई लक्ष्मी भनेर पुजिन्छ, आज हामी दिनानुदिन विदेशिन पुगेको छौँ। त्यस कारणले म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु, आम नेपाली दाजुभाइ दिदीबहिनी लगायत मेरा दिदीबहिनी आमाहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, हामी आजदेखि तपाईँहरूको हाम्रो देशको, हाम्रो माटोको, हाम्रो सुरक्षाको, हाम्रो नारीको अस्मिताको, हाम्रो देशको अस्मिताको र माटोको लागि हामी चाहिँ आमरण अनसन र सत्याग्रहमा हामी आजबाट बस्दैछौँ, अनिश्चितकालीन तरिकाले बस्दैछौँ। त्यसैले हामी नारी नजागे कहिले को जाग्ने? हामी नारी शक्ति एक भएर उठ्यौँ भने पक्कै पनि यो अवस्था, व्यवस्था, प्रणाली र पात्र फ्याल्न सक्छौँ, फ्याल्छौँ, नफ्यालिकन हामी जाँदैनौँ। आज यहाँ लोगोमा हेर्न सक्नुहुन्छ, हामी छातीमा गोली थाप्न तयार छौँ। हाम्रो आमा जोगाउन चाहन्छौँ, हाम्रो दिदीबहिनी, छोरी, नारी हामी जोगाउन चाहन्छौँ। नारी शक्तिको निम्ति हामी आउन चाहन्छौँ।
नारीको कुरा गरिरहँदाखेरि एकाध जमातले के भनिरहेको छ भन्दाखेरिमा नारीलाई बढी नै अधिकार दिएको कारणले गर्दाखेरि सन्दीप लामिछाने जस्ता देशका एउटा होनहार गहना खेलाडी जसले चाहिँ राष्ट्रलाई नै रिप्रेजेन्ट गरेर देशलाई नै संसार सामु चिनाइरहेका छन्, यी जस्ता व्यक्तिलाई चाहिँ फसाउने प्रवृत्तिका नारीहरू पनि भए, अधिकार धेरै भएको कारणले भनेर एकाध जमातले भनिरहेको छ क्या। यसमा चाहिँ के भन्नुहुन्छ त?
होइन, यस्तो यो कानुन दूर दराजमा रहेका महिलाहरूको निम्ति बनाइएको कानुन। अहिले पेसेवाला महिला यो राजनीतिको छत्रछायामा बसेर नेताहरूको, राजनीति पार्टीहरूको, उनीहरूको आसेपासेको त्यहाँनिर छत्रछाया मुनि रहेका नारीहरूले त्यो प्रयोग गर्दै, त्यस कारणले वास्तवमा साँच्चै नै पीडित नारीहरूको लागि, महिलाहरूको लागि, सानी बच्चीहरूको लागि अधिकार भएको छैन। तपाईँले अहिले ज्वलन्त उदाहरण पाउनुहुन्छ, शालिन पोखरेल जस्तो छोरी, मेरो निर्मला पन्त जस्तो छोरी खै न्याय पाएको? आज न्याय त्यो जुन अपराध गरेको छ यिनी नेताकै छत्रछायामा भएको अपराधीले गरेको हुनाले त्यो छोरीहरूले न्याय पाएका छैनन्। त्यस्ता छोरी एउटा नमुना र पात्र मात्रै हुँ। म त्यो छोरी जन्माउने आमा हुँ। त्यस कारणले निर्मलाको न्याय पाउनुपर्छ। निर्मला जस्ता नदेखेका अरू छोरीहरूले पनि न्याय पाउनुपर्छ। न्याय यहाँ कुनै पनि ठाउँमा न्याय पाइएको छैन। यो त एउटा राष्ट्रको गहना, एउटा खेलाडीलाई चाहिँ फसाउने, दबाउने यो रणनीति हो, यो कूटनीति हो। नत्र सन्दीप निर्दोष छन्, कुनै पनि हालतमा निर्दोष छन्। किन निर्दोष छन् भने शालिन पोखरेल जस्ता, निर्मला पन्त जस्तालाई बलात्कार भएको होइन। आफू खुसी उमेर पुगेर सबै परिपक्व भएर आफू खुसी गएर पैसाको बार्गेनिङको लागि यहाँहरूले कुनै राज्यको दबाबले गरेको हुनाले सन्दीप कुनै पनि हालतमा गलत होइन,
शालिन पोखरेल र निर्मला पन्तलाई बलात्कार भएको होइन भन्नुभयो क्या? उहाँहरूलाई बलात्कार भएको, सन्दीप लामिछानेलाई चाहिँ जसले फसाउन खोजिएको छ त्यो चाहिँ बलात्कार होइन भनेर भन्न खोज्नु भएको कि के?
बलात्कार होइन। त्यो विषयमा अझै पनि अदालतले छानबिन भएको हुनाले मैले यो सडकबाट यो विषयमा भन्न चाहिनँ। म अब के भन्छु तपाईँको मिडिया मार्फत भने आउनुहोस् सम्पूर्ण आमा दिदीबहिनी नारीहरू, तपाईँहरू चुलो चौकामा मात्र यो विषयमा देशको अवस्था, व्यवस्था, प्रणाली यो भएन त्यो भएन, हाम्रा छोरीहरू दिनानुदिन चाहिँ नि फसिए, हाम्रो छोरीहरू मर्न मार्न बाध्य बनाए, त्यसरी तपाईँहरू नबन्नुहोस्। म तपाईँहरू सम्पूर्ण दिदीबहिनी आमाहरू नारीहरूलाई के भन्न चाहन्छु भने अब हामी सडकबाट सदनसम्म आगो बाल्नुपर्छ। यदि यो अवस्था, व्यवस्था र प्रणाली र पात्र नफेरेसम्म तपाईँ हामी यो सडकबाट जानुहुन्न। म मेरो ज्यानको आहुति दिन तयार छु। नारीको पक्षमा नारीले नै कानुन लेख्न पाउनुपर्छ। आज नारीले नै देश हाँक्न सक्छ, आज नारीले नै राष्ट्र बचाउन सक्छ। त्यस कारणले आउनुहोस्, नारी शक्ति अगाडि नबढेसम्म यहाँ केही हुनेवाला छैन। यिनीहरूले हामीलाई खेलाए
तपाईँलाई थाहा होला नि, दुई पटक चाहिँ राष्ट्रपति भइसक्नु भएको छ क्या महिला नै, होइन? उहाँले त केही गर्नुभयो होला नि त, कस्तो अनुभूति गर्नुभएको छ उहाँहरू?
होइन। उहाँ त कुनै पार्टीको व्यक्ति हो नि त। अब त हामी आम नागरिकले
पार्टीको व्यक्ति भए पनि हुन त उहाँ त नारी नै हो नि।
होइन, जनताले अबको नियम हाम्रो चाहना सङ्घर्ष समिति, राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको हाम्रो मुद्दा पहिला त देशमा गरी खान देऊ, दोस्रो भनेको चाहिँ आम जनताले प्रत्यक्ष निर्वाचन गरेर प्रत्यक्ष भोट दिएर हामी जनताले मेरो हातले तपाईँको हातले सम्पूर्ण हामी आम नागरिकको हातले चाहिँ भोट दिएर प्रत्यक्ष कार्यकारी प्रमुख बनाएर माथि पठाएर हामी यो कार्यान्वयन अवस्था, व्यवस्था, विधान, संविधान यावत हामी बदल्न चाहन्छौँ। किनभने यो त सीमित गुटका लागि छ, सीमित व्यक्तिका लागि छ, सीमित व्यक्तिहरूका लागि मात्र, उनीहरूको आसेपासेको लागि छ। उनीहरू बाहिरको इसारामा चलेका छन् भने हामीले कहाँ न्याय पाएका छौँ?
हेर्नुहोस्, यहाँहरूले कति मिडियाले म भन्न चाहन्छु, जस्ताको तस्तै प्रसारण गरिदिनुहोस्। म एउटा ईश्वरी बोगटी, म सम्पूर्ण देशवासी 77 जिल्लाको महिलाहरूलाई आह्वान गर्न चाहन्छु, आउनु सडकबाट अपराधी, भ्रष्टाचारी, व्यथिति यिनीहरूको भ्रष्टापोर गरेर यिनीहरूलाई हामी सडकबाट गएर सदनबाट लहिने तयार गर्छौँ। किनभने सीता जन्मेको देश यो, भृकुटी जन्मेको देश, आज त्यो सीता र भृकुटीको कुनै अस्तित्व छ? आज धर्म संस्कृति बेचिएको छ, आज व्यथिति गरेको छ, आज देश ठुलो दुर्घटनामा पुगेको छ। त्यस कारणले गर्दा तपाईँको मिडिया मार्फत सम्पूर्ण चुला चौकामा रहनुहुने, देशका कुना कन्तरामा रहनुहुने सम्पूर्ण आमा दिदीबहिनीलाई म आह्वान गर्न चाहन्छु, हामी राष्ट्रको निम्ति, देशका निम्ति, तपाईँ हाम्रो मुद्दाको निम्ति हामी सडकमा छौँ, कलङ्की चोकको सडकमा छौँ। अब सडकबाट सदनमा आगो बाल्नुपर्छ न्यायका निम्ति, अधिकारका निम्ति। त्यसकारण तपाईँहरू सबैजनाले साथ दिनुहुन्छ भन्ने यति भन्दै हजुरलाई धन्यवाद दिन चाहन्छु।
म रमन श्रेष्ठ, गोदावरी नगरबाट वडा नम्बर 5बाट यो संयुक्त सङ्घर्ष समितिको एउटा सदस्य पनि हो।
तपाईँहरूको आन्दोलन के हो?
यसो हाम्रो संयुक्त सङ्घर्ष समिति भनेको के हो भने पहिले बुझ्नु पर्दछ। यो अहिले देशमा भइरहेको यो राजनैतिक रूपमा लुटपाट, निमुखा जनताहरूले दिन प्रतिदिन विदेश पलायन गर्ने एउटा नीतिको रूपमा राज्यले डेभलप गरेको छ। एउटा देशमा चाहिँ अलिकति म्यानपावर, नेपाली म्यानपावर बढी भयो भने फेरि अन्त खोल्ने भन्नाले यता खोल्ने, सबै देशमा चाहिँ खोलेर नेपालमा नेपाली भूमिपुत्र विलीन बनाउने एउटा सरकारी पोलिसी अन्तर्गत गएको हुन्छ। हामी त्यो नहोस्, यही देशमा रोजगारी सिर्जना हुनुपर्छ, यही देशमा भूमिपुत्र बस्नु पाउनुपर्छ, त्यसको लागि यो देशमा उद्योग व्यवसायहरू खोल्नु पाउनुपर्छ, उद्योग व्यवसायलाई सम्मान हुनुपर्छ भन्ने हिसाब हो। त्यस भयो भने मात्र देश बच्छ, त्यस भयो भने मात्र निमुखा जनताहरू बाँच्न सक्छ, नत्र बाँच्न सक्दैन भन्ने कुरा हो। अनि हजुरले देख्नुभयो दिन प्रतिदिन भ्रष्टाचार मौलाउँदैछ, लुटपाट भइरहेको छ, मान्छे खान पाउँदैन।
भ्रष्टाचारीको सङ्ख्या घट्ला भन्दा झन् बढ्दै गइरहेको छ,
एकदम यो तपाईँको यो दिन प्रतिदिन एकदम यो दिन प्रतिदिन भ्रष्टाचार बढिरहेको, लुटपाट बढिरहेको के छ भने देशमा यो शासन गर्ने शासक गर्ने अराजक भयो।
आपराधिक गतिविधिहरू बढ्दै गइरहेका छन्, होइन?
कसरी भनेदेखि सुनकाण्डमा, ठुलो ठुलो सुनकाण्डमा मिसेका मन्त्री नै अर्थमन्त्री हेर्नुहोस्, सहकारी काण्डमा मिसिएका छ, उहाँ दोषी निर्दोष हामीले थाहा छैन, तर उहाँले प्रष्टीकरण गर्नुपर्छ कि छानबिन गर्ने उहाँले दिनुपर्छ कि त्यो पनि नदिने, जहिले पनि सत्तामा तासिरहने, मन्त्रीमा तासिरहने, सभासदमा तासिरहने। त्यस कारणले उहाँले तुरुन्त निलम्बन गरेर निष्पक्ष छानबिन गर्नुपर्छ। सहकारी कसरी डुब्यो, ब्याङ्क कसरी डुब्यो, निमुखा जनताहरू कसरी झुन्डिनु पर्ने अवस्था आयो भने यी राजनीतिक व्यापारीहरूले गरेर हो तपाईँ हामी पलायन भएको। अब हामी निमुखा जनताहरूको एउटा हाम्रो उद्देश्य के छ भने, हाम्रो माग के छ भने हामीले गरी खाने दिए, हामी कर तिर्छौँ राज्यलाई नियम हिसाबमा। कर तिरेपछि कर हाम्रो कर चाहिँ सही रूपमा सदुपयोग गर्ने नेतृत्व भनेर गएका हाम्रो राजनीतिक दलहरूले पनि सही सदुपयोग गर्नु पर्यो। सही सदुपयोग गर्ने भनेर जाने अनि कुर्सीमा गएपछि दुरुपयोग गर्ने
जस्तो अहिलेको सिनारीमा, अहिलेको समयमा चाहिँ जस्तो युवाहरूको माग रहेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यो अहिले सरकारमा छ, गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, सबैको मनमा बस्न सफल हुनुहुन्थ्यो। उहाँप्रतिको आशा विश्वास कतिको छ यहाँलाई?
होइन। उहाँ रवि लामिछाने सरले म यहाँबाट सल्युट गर्न चाहन्छु, उहाँ पनि के गर्छु भने अमेरिका छोडेर नेपाल आएर के गर्छु भन्ने हिसाब गरेर आएको हो। तर म तपाईँले छातीमा हात राखेर भन्छु, यो बहुदल भनेको यो बौलाको दल भइसक्यो, जनताको रगत चुस्ने, निमुखा जनता बेच्ने बौलाको दल भइसक्यो, बौलाइसक्यो यिनीहरू।
बहुदल भनेको बहुलाएको दल,
सत्तामा बसेसम्म त्यही सत्तामा बसेसम्म यो कालोलाई पनि सेतो भन्छ, सत्तामा बाहिर गएछ सेतोलाई पनि कालो भन्छ, यिनीहरू मनुष्य गइसकेको छ है। तर त्यस कारण यो बहुदल होइन कि यो बौलाको दल हो, बौलाको तन्त्र हो, यो बौलाको तन्त्रै हो यो। त्यस कारण गर्दा कि कसैले पनि नेताहरूले भनेको प्रश्न छैन कि जनमुखी छैन, सत्तामुखी अनि चाहिँ पदमुखी मात्रै र पैसा कमाउमुखी मात्रै छ, पैसा कमाउमुखी मात्रै छ।
अवसरमुखी,
त्यस कारण आदरणीय व्यक्तिलाई के भन्छु भने म पनि एउटा दलमा होला, तपाईँ पनि आफ्नो दलमा, दल आफ्नो ठाउँमा छोडिदिनुहोस्, घरमा थन्केर आउनुहोस्। राष्ट्र जलिरहेको बेला, नागरिक जलिरहेको बेला सम्पूर्ण नागरिकहरू एक ढिक्क भएर जसले अन्याय अत्याचार गर्छ, जसले राजनीतिक रूपमा लुटपाट मचाउँछ, त्यसलाई काङ्ग्रेसले नेताले, काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेसका नेताले घिसारेर रोडमा ल्याउनु पर्यो, माओवादी कार्यकर्ताले माओवादी नेताले घिसारेर रोडमा ल्याउनु पर्छ, रासोपा नेताले कार्यकर्ताले रासोपाको नेताले घिसारेर ल्याउनु पर्यो, अनि मात्रै सुधिन्छ। हेर्नुहोस्, चुनावमा राम्रोलाई हामी छानौला, स्वतन्त्रले पनि छानौला, माओवादीले पनि छानौला, तर हजुरले म यसो, तर हजुरले म के भन्छु भने यो बौलाको दल, यो धेरै दलहरू भयो भने कसैको पनि बहुमत आउँदैन।
पार्टी नछान्ने व्यक्ति छान्ने।
अब भनेको मान्छेले सोचेको छ बालेन शाह, बालेन शाह, बालेन शाह भनेको राजा होइन, देशकै राजा जस्तो ठानेको छ। अब हामीले 3 करोड जनताले पत्याएको व्यक्ति त्यस्ता राजा खोजिरहेको छ, देशको जनताको मन मनमा बस्न सक्ने, देशलाई भिजन दिन सक्ने, देशको सार्वभौमसत्ता रक्षा गर्न सक्ने शासक खोजे होइन, शासक
बालेन शाहले त सुरु गरे नि त होइन, 2081 जनालाई चाहिँ रोजगारी सिर्जना गरिदिने भनेर भनिसक्नु भएको छ। उहाँले चाहिँ अहिले तालिम पनि सुरु गरिसक्नु भएको छ।
होइन, उहाँ बालेन शाहले गरेको छ, उहाँले यहाँबाट नै नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। तर उहाँ नगरपालिका प्रमुख मात्रै हो, कार्यकारी प्रमुख होइन। अब हामी संयुक्त सङ्घ कार्यकारी प्रमुख हो।
नगरपालिकाको कार्यकारी प्रमुख हो उहाँ।
हामी यो संयुक्त सङ्घर्ष समितिको हाम्रो आह्वान के छ भने अब टोले गुन्डाले देश चल्दैन। हेर्नुहोस्, प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, यो देशमा 3 करोड जनताले भनौँ प्रत्यक्ष रूपमा भोट हालेर जित्ने व्यक्ति नै यो कार्यकारी प्रमुख हुनुपर्छ। अन्य मान्छे
अब के बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ?
होइन, उहाँ पनि आउनुहोस् न, हाम्रो साथ दिनुहोस्, सबै दिनुहोस्, नगरपालिका छोडेर आउनुहोस्। 3 करोड जनताले हित गर्छ, हामीले साथ दिन्छौँ।
उहाँलाई त स्वागत।
उहाँले त पार्टी खोल्न आँट्नु भएको छ नि।
किनभने चाहिँ हामीले चाहेको देश बस्नु परेको छ, 3 निमुखा जनताहरूको हक अधिकार बोल्न सक्ने चाहिन्छ। म हुनुपर्छ भन्ने छैन, तपाईँ होस्, तपाईँ पनि सक्षम छैन, अल्लेर बनाइदियो नि त। हामी त यो अभियानकर्ता हो। हेर्नुहोस् है, हामी पहिले 46 सालमा पनि राजनीतिक दलमा काङ्ग्रेस ल्याएर के गर्छ कि भन्ने हिसाब गरेँ, कोही माओवादीमा ल्याएर गयो, हामी सबैले बेकुफ बनाए यी दलहरूले। अब यिनीहरूको सासाना हामी झिना मसिना हाम्रो दाजुभाइलाई चुनावमा फुटाउने जुटाउने लुट्ने मात्रै काम भयो। अब जब चुनाव सिधेपछि अनि वास्ता नगर्ने हामी दाजुभाइले काटमार हुने अवस्था भएको हुनाले अब यो दलले केही पनि गर्दैन। आदरणीय दाजुभाइहरूलाई अब कार्यकर्ता भन्दा माथि उठेर यो राष्ट्र देशभक्त नागरिक भएर सोचौँ। अब यो संयुक्त सङ्घर्ष भनेको चाहिँ जसले जसले भ्रष्टाचार गरिरहेको छ, राजनीति आँटमा लुटपाट गरिरहेको छ, बुझ्नुभयो त्यो।
यहाँ एउटा कुरा लेखिएको रहेछ, यहाँनिर तपाईँहरूले लेख्नु भएको रहेछ ट्राफिक ज्यादती बन्द गर भनेर भन्नुभएको रहेछ।
हजुर,
के हो ट्राफिकले के ज्यादती गर्यो तपाईँलाई?
होइन यसो
ट्राफिकको यस्तो भयो, ट्राफिकको ज्यादती भन्नाले कस्तो भन्यो भने मान्छेले कुनै पनि चिज एउटा खाने पाए, तपाईँलाई मैले मौरीको एउटा चाक चाहेको तपाईँहरू लोभाउँछै लोभाउँदैन, चाख्न मन लाग्छ नि, त्यस्तै बिना काममा रोक्ने के, बिना राममा रोक्ने। म पनि म चाहिँ राष्ट्र पिकअप ढुवानी सङ्घको महासचिव हो।
भनेपछि तपाईँ गाडी व्यवसायी हुनुहुन्छ क्या? ए।
अहिले दिन प्रतिदिन यो भ्रष्टाचार लुटतन्त्र भयो, यो सरकार भएर के काम छ, नालायक हो यो माओवादी, यो काङ्ग्रेस, एमाले, रासपा भनेको काम छैन। यो त धन्दा हो, काला बजार। विश्वले पनि भनिसक्यो नेपाल जस्तो तुच्छ इन्डियाले थुकिसक्यो, तपाईँ के गर्ने? हरेक चिजमा महँगी महँगी। अहिले मलाई भात खान गाह्रो भइरहेछ, किस्ता तिर्न सकेको छैन, मलाई ब्याङ्कले गाह्रो भइरहेछ। यो सरकार हेरेर हुन्छ? यस्तोलाई निमोठेर हामीले अहिले संयुक्त समिति सङ्घर्षले अहिले कार्यकारी प्रमुख चुन्ने, देशलाई फाल्ने, बहुदलीय जस्तो फाल्न पर्यो, कहाँ हुँदैन।
एकदमै त्यो चाहिन्छ।
हामीले अहिले हामी यिनीहरूको गुलाम भइरहेछ, गुलाम गरेर हामी विदेश जाने हो, गाडी धन्दा छोडेर व्यवसाय हामी विदेश जाने अवस्था छ।